खुसी छौ होला नि जेन्जी तिमीहरू, नेपाल राष्ट्र बैंक जलाएर, सिंहदरवार जलाएर, राष्ट्र बैंक सिंहदरवार जलाएर, अनि आयल निगम जलाएर, सर्वोच्च अदालत जलाएर, जिल्ला अदालत जलाएर, सरकारी निकायहरू सम्पूर्ण जलाएर, सम्पूर्ण वडा कार्यालयहरू जलाएर, पुलिसको सम्पूर्ण अफिस जलाएर खुसी छौ होला नि। आज कसैले पुलिसलाई टेरेको छैन, कसैले आर्मीलाई टेरेको छैन। जो जान्छ नेताको घरमा जान्छ, जसले एउटा झोला बोकेर गएको छ, किनकि त्यहाँ सम्पत्ति धेरै पाइन्छ भनेर सबै सामान चोर्न गएका छन्। कतिले सामान चोरे, के के चोरेको, कसैले प्राइभेट प्रपर्टीलाई पनि ढुङ्गा मुढाले हानेका छन्। किन हान्यो तिमीले यस्तो, किन गर्यौ? तिनीहरूको त लगानी छ नि जुन मान्छेको, के कारणले फुटायो जेन्जी? त्यो तिमी जेन्जी नै गरेको यो। जब शेरबहादुर देउवा र आर्जु राणा देउवालाई त्यसरी मोर्नेर पिटिन्छ, जब एमालेको कार्यकर्ताहरूलाई बागमतीमा दौडाइ दौडाइ कुटिन्छ, त्यतिमा माओवादीको किन बोलेन? माओवादीकोलाई किन एउटाले केही गरेन? त्यो उसमा भरतपुरमा भएको एउटा घर जलाएर हुन्छ, रासोपाकोलाई किन गरेन कसैले त्यो? राप्रपालाई किन गरेन कसैले त्यो? कि काङ्ग्रेस एमाले मात्रै हो कानुन लाउने? कि काङ्ग्रेस एमाले मात्रै हो तिमीहरूले कुट्ने? सेप्टेम्बर 8 मा सुरु भएको आन्दोलन सेप्टेम्बर 9 मा खत्तम भयो। 8 मा 19 जनालाई गोली हानेको थियो। 19 जनालाई गोली हालेको बदला भीमसेन थापाले बनाएको 2047 साल 2063 सालमा कसैले केही गर्न नसकेको सिंहदरवार आज तिमीहरूले जलाएर छाड्यो, राख बनायो सबै सिंहदरबारलाई। नेसनल प्रोपर्टी हो नि त्यो सिंहदरवार त। आँसु आएन तिमीहरूलाई त जलाउँदा? नेताहरूको घर त जलायो, नेताहरूको गल्ती थियो होला, कुट्नु कुट्यौ, तर त सरकारी भवनको के गल्ती थियो? अब बनाउनु कति खर्च लाग्छ? 82 72को भूकम्पले बल्ल बल्ल टुटेको थियो, 82मा अलिअलि बनेको थियो। अब के कसले बनाउँछ? एउटा बालेन छ, 1500 जना, एउटा बालेन भएर हुन्छ, 1500 जना कैदीले छोडेका छौ। रवि लामिछानेलाई निकालेका छौ, जसलाई जिल्ला अदालतले दोषी ठहर गरेको थियो, उच्चले निर्णय दिएको थिएन, तर पनि उनलाई के कारणले निकालियो? रासोपाका सभापतिलाई के कारणले निकालियो? कारण के थियो निकाल्नुको? प्रचण्डलाई किन निकालिएन? राजेन्द्र लिङ्गदेनलाई किन निकालिएन? केही छ? नेपाल भ्रष्टाचार भारतीय मिडियामा चर्चा भएको छ, सम्पूर्ण देशभरि चर्चा भएको छ। युरोपियन युनियनले केही गरेन, युनाइटेड नेसनले केही गरेन, के गर्यो? आर्मी पठाउन सक्थ्यो नि त युनाइटेड नेसनले, केही गरेन। सम्पूर्ण मिलिजुली हो। युवाहरूको नाममा सबै माओवादीले पठाएको कार्यकर्ता रहेका छन् त्यहाँभित्र, प्रचण्डको साजिस रहेको छ, किनकि उनलाई थाहा थियो पहिलेदेखि यो सेप्टेम्बर 8 मा आन्दोलन हुन्छ र रविलाई हामी त्यही दिन छुट्याउँछ। भेटवार्ता भइरहेको थियो गोप्य रूपमा। चाइना गएर आएका ओलीले सेप्टेम्बर 4 मा सूचना सञ्चार प्रविधिको बन्द गरे, त्यो बन्द गरेको फाइदा प्रचण्डले उठाए। आन्दोलन युवाहरू सडकमा आए।